त्यसो भए है तपाईँले मेरो स्क्रिन क्लियर देख्नु भएको छ है, म ढुक्कै छु है। हिजो हामीले यो टपिकसम्म पुगेका थियौँ भन्ने कुरा चाहिँ यहाँहरूले थाहा पाउनु पर्यो, जान्न पर्यो है। यति जानै पुग्यो। अब आजको टपिक्समा स्क्रिन क्लियर देखिएको छ। त्यसो भए आज हामी एकाइ 4 पुग्यौँ। अब एकाइ 4मा के भनेछ भने गणित शिक्षण सम्बन्ध विषयहरू आधारभूत तह 1-3 मा गणित पाठ्यक्रममा गणितको स्थान र शिक्षण भनेको छ। अब यसका बारेमा कुरा गरौँ। आजको महत्त्वपूर्ण विषय यस प्रकार छ। अब यो हुन त म्याथमा यस्तो थ्योरिटिकल क्वेसन आउला नआउला भन्न त सकिँदैन, तर पनि कोर्समा भएका सबै चिज पढ्न त पर्यो कि परेन? पर्यो। यो 7.4 मा गणित शिक्षण भनेको छ। गणित शिक्षण योसँग सम्बन्धित विषयवस्तुका बारेमा हामी कुरा गर्न गइरहेका छौँ। अघि अब यसलाई प्रश्न बनाएँ मैले। आधारभूत तह कक्षा 1-3 मा आधारभूत तह कक्षा 1-3 मा 1-3 को पाठ्यक्रममा भनेको छ यसले। 1-3 को आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा गणितको स्थान र शिक्षणको बारेमा स्पष्ट पार्नुहोस्। यो एउटा महत्त्वपूर्ण विषय हो। ल, अब एउटा मैले प्रश्न बनाएँ, मानौँ यो 5 अङ्क जतिको सोध्यो ल, मानौँ एकछिन के लेख्ने त। अब उत्तर लेख्नु पर्यो भने अलिकति भाषा मिलाएर थोरै लेखिदिनुहोस्, थोरै सैद्धान्तिक ज्ञानलाई पनि मिल्ने गरी। है। मिलाइदिनुहोस्। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा गणित विषयलाई विशेष स्थान प्रदान गरिएको छ। किनभने किन विशेष स्थान छ भन्दा यो बेग्लै राखिया नि त, 1-3 मा एकीकृत पाठ्यक्रममा नि बेग्लै विषय राखिएको छ नि। किनभने मानिसका दैनिक जीवनका समस्याहरू अथवा मानिसको दैनिक जीवनका क्रियाकलापहरू, मानिसका दैनिक जीवनका क्रियाकलापहरू गणितीय ज्ञानसँग, गणितीय ज्ञान सिपसँग सम्बन्धित हुने भएकोले, सम्बन्धित हुने भएकोले गणितीय ज्ञान सिपसँग सम्बन्धित हुने भएकोले यसलाई जोड दिइएको हो भनेर लेखिदिनुहोस्। अघि अब आधारभूत तहमा आधारभूत तह 1-5 भने यसलाई पनि कक्षा 1-3 भनौँ प्रश्नले सोधेको छ। आधारभूत तह कक्षा 1-3 मा गणित विषयसँग सम्बन्धित निम्नलिखित व्यवस्था भएको पाइन्छ। 1-3 को पाठ्यक्रममा है, 1-3 मा मात्रै भयो, यहाँ पाठ्यक्रम छुट्यो। 1-3 को पाठ्यक्रममा के के व्यवस्था भएको छ त? अब हामी त्यसतर्फ लागौँ। हो। गणित विषयलाई वार्षिक 4 पाठ्य गणित विषयलाई वार्षिक 4 पाठ्य घण्टा र 128 कार्य घण्टा व्यवस्था गरिएको छ। यो जान्न पर्यो है। पहिलो वार्षिक 4 पाठ्य घण्टा 128 कार्यघण्टा निर्धारण गरिएको छ। अर्को गणितीय व्यवहारिक सिप विकास र प्रयोगमा जोड दिएको छ। त्यस्तै व्यवहार कुशल सिपलाई गणितमा समेत एकीकृत गरिएको छ। विद्यार्थीको दैनिक जीवनसँग सम्बन्धित समस्या समाधान गर्ने, विद्यार्थीको दैनिक जीवनसँग सम्बन्धित समस्या समाधान गर्न सक्ने हो उद्देश्य राखिएको छ। त्यस्तै माथिल्लो कक्षाका लागि पूर्वाधार निर्माण गर्ने लक्ष्य राखिएको छ। हो। गणितलाई पूर्वाधार निर्माण गर्ने लक्ष्य राखिएको छ। हो। गणितलाई अन्य विषय अध्ययनको साधनको रूपमा लिएको छ। यसरी गणितलाई महत्त्वपूर्ण साधनको रूपमा ल मित्रहरू, यी अलिकति महत्त्वपूर्ण विषयहरू हुन्। अघि यसले दुईटा कुरालाई फोकस गरेको रहेछ। एउटा आधारभूत तह 1-3 को पाठ्यक्रममा गणितको स्थान र शिक्षण भनेको छ। अर्को चाहिँ गणित शिक्षण र शिक्षकको पेसागत विकासमा प्रविधिको प्रयोग भनेको छ। दुईटा कुरा यसले भनेको छ। एउटा प्रविधिको प्रयोग हो। यो दुईटा कुरालाई हामीले ध्यान दिनु पर्यो। ल मित्रहरू, हामी आज आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा गणितको स्थान र शिक्षणको बारेमा अध्ययन गर्दैछौँ। सर, साप्ताहिक 4 वार्षिक 4 कार्यघण्टा हो? होइन, वार्षिक 4 कार्यघण्टा होइन, पाठ्य घण्टा, पाठ्य घण्टा, वार्षिक 4 पाठ्य घण्टा। एक पाठ्य घण्टामा 32 कार्यघण्टा हुन्छ भन्ने त जान्नु आयो नि। पाठ्य घण्टा र कार्यघण्टा एकचोटि पढ्नु पर्यो रेणु दिदी है, एकचोटि पढ्नु पर्यो। तपाईँ वार्षिक साप्ताहिक 4 वार्षिक 4 कार्यघण्टा भन्नुभयो नि, यसको मतलब तपाईँ प्रष्ट हुनु भएन। पाठ्य घण्टालाई क्रेडिट our भन्छ। के भन्छ? Credit hour. जम्मा एक वर्षमा 4 क्रेडिट our भनेको 4 पाठ्य घण्टा एक वर्षभित्र, जसभित्र एक पाठ्य घण्टामा 32 कार्यघण्टा हुन्छ। त्यसैले एक वर्षमा 128 कार्यघण्टा बराबर पढाउनु पर्ने भनेको 32 इन्टु 4 128 कार्यघण्टा है। त्यसलाई बुझ्नु पर्यो, पाठ्य घण्टा र कार्यघण्टा बुझ्नु पर्यो है। ल ल मित्रहरू, ल है, आज हामी यो कुरा गरिरहेको थियौँ। फेरि सर्छ त यहाँ। प्रष्ट हुनु भएन। अर्को चाहिँ गणित शिक्षण र रूपमा निर्माण गर्ने लक्ष्य राखिएको छ। हो, छ। आउँछ 10 नम्बर। जय होस् प्रभु। अब अगाडि जाउँ है। अब अर्को शिक्षकको पेसागत विकासमा भनेको छ। निन्द्रा लाग्यो केटीकेटीलाई? हेर बाबु, सोचिराख बेलैमा के भएको छ भने जाँच आउन लागेको छ। कति दिन बाँकी छ? एक महिना। हामीलाई त निन्द्रा नै लाग्थेन यार, निन्द्रा नै लाग्थेन यसरी जाँच आउन लाग्यो भने त है। त्यसो भनौँ भने हाम्रो घरका पनि सबै निदाइसक्यो। रातिमा हाँस्न हुन्न। ल अब अर्को दोस्रो प्रश्न, शिक्षकको पेसागत विकास भन्छ। के हो त्यो भने? शिक्षकको पेसागत विकास भन्छ। पेसागत विकास भनेको के हो ल भन्नुहोस्, के हो ल भन्नुहोस्। शिक्षकको पेसागत विकास भनेको के हो? यसमा प्रविधिको प्रयोग किन आवश्यक छ? किन आवश्यक छ ल भन्नुहोस्, ल भन्नुहोस्। ल शिक्षकको पेसागत विकास भनेको 1 नम्बर आउन सक्छ। प्रविधिको प्रयोग ल 4 नम्बर आयो। ल यो पनि 5 नम्बरको क्वेसन भयो। निन्द्रा नलाग्ने सँगसँगै सँगैको साथीले नि नाम निकालेर जागिर खान्छ, अनि उसले पुरा भयो सपना मेरो भन्दै उहाँ पुरा फेसबुकमा हल्लाउँदै उहाँ भिडियो राख्छ, के सर्टिफिकेट हल्लाउँदै, नियुक्ति पत्र हल्लाउँदै। सँगैको साथीले पुरा भयो सपना मेरो, साथीले त्यो राख्छ, आफू त्यही हेरेर बस्नु पऱ्यो फेसबुकमा, अनि के हुन्छ? अहिले निद्रा लागेकोले सुत, निद्रा लाग्छ अरे यार। ए बेचेर सपना मैले हो त। सँगैको साथीले नाम निकालेर नियुक्ति पत्र बुझेर पुरा रमाइलो गरिरहेको बेला आफ्नो नाम निस्केन भने कति बोर हुन्छ। अहिले एकछिन नसुतेर के हुन्छ? म त भोलि बिहानसम्म पढायो भने पनि सक्छु। निन्द्रा कसरी भगाउने अरे? ए आफै चाहिँ सपना उडायो। ल दिउँसो सुत्नु भयो होला सर, तिम्रो बाजे सुत्यो बिहान 6 बजेदेखि सुतिरह। ल अब अगाडि जाउँ मित्रहरू। शिक्षकको पेसागत विकास भनेको के हो त्यसतर्फ लागौँ। वास्तवमा शिक्षकको पेसागत विकास भनेको, है म पनि बिस्तारै बोल्छु है, फेरि पल्लो घरको छिमेकी कराउन आउन सक्छ। शिक्षकको क्षमता, दक्षता, सिप, कौशल, कौशल भने के हो भन्ने बेर छैन एकछिन, उत्प्रेरणा, विकास गर्ने प्रक्रियालाई शिक्षकको पेसागत विकास भनिन्छ। भनेपछि शिक्षकको क्षमता विकास गर्ने है, शिक्षकको ल शिक्षकको क्षमता, दक्षता, सिप, कौशल आदि विकास गर्ने प्रक्रियालाई हामी शिक्षकको के भन्छौँ? पेसागत विकास भन्छौँ। ए शिक्षकको पेसागत विकास भन्छौँ। खास के हुन्छ भने शिक्षकले पनि त काम गर्छ यार। दुनियाँले जेसुकै भन्नुहोस्, दुनियाँले जेसुकै भन्नुहोस्, म के भन्छु भने शिक्षकले, दुनियाँले जेसुकै भन्नुहोस्, म के भन्छु भने शिक्षकले सिक्ने र सिकाउने दुवै काम गर्छ। यो त मान्नुहुन्छ कि मान्नुहुन्न? शिक्षकले सिक्ने र सिकाउने दुवै काम गर्छ मान्नुहुन्छ नि? हो। शिक्षकले सिक्ने र सिकाउने क्रममा, शिक्षकले सिक्ने र सिकाउने क्रममा निरन्तर के गर्छ? निरन्तर कसरी सिकाउने होला? मलाई त्यतै लाग्छ। निरन्तर के गर्छ? खोज गर्छ शिक्षकले, अध्ययन गर्छ, अध्ययन गर्छ, अवलोकन गर्छ। ए त्यत्तिकै शिक्षक बन्छ? बन्दैन। अवलोकन गर्छ र आफ्नो क्षमता बढाउने काम गर्छ। शिक्षकले सिक्ने र सिकाउने क्रममा निरन्तर खोज, अध्ययन, अवलोकन गरी आफ्नो क्षमता विकास गर्छ, आफ्नो क्षमता विकास गर्छ। हो, त्यो क्षमता विकास गर्न के गर्छ त? क्षमता विकास गर्न के गर्छ? हो, शिक्षकले सिक्ने र सिकाउने क्रममा निरन्तर खोज, अध्ययन, अवलोकन गरी आफ्नो क्षमता विकास गर्ने कार्यलाई, यसैलाई हामी के भन्छौँ? पेसागत विकास भन्छौँ। पेसागत विकास। अरूले जेसुकै भन्नु, शिक्षकले सिक्ने र सिकाउने क्रममा जसरी आफ्नो क्षमता अभिवृद्धि गर्छ त्यो हो पेसागत विकास। शिक्षकको काम सिकाउने हो, होइन?
ओके, यसलाई हामी के भन्छौँ? पेसागत विकास भन्छौँ। सिद्धियो। अब प्रविधिको प्रयोग किन भन्छ? प्रविधिको प्रयोग किन त? सिक्ने र सिकाउने क्रममा प्रविधिको प्रयोग किन? ल भन्नुहोस् मलाई, भट्टाभट पोइन्ट भन्नुहोस् त, मैले लेख्छु तपाईँ लेख्नुहोस् ल। नवीनतम प्रविधिसँग परिचित हुन। प्रविधि त नयाँ नयाँ प्रविधि विश्वमा आइरहेछन्, तीसँग परिचित हुनु पऱ्यो परेन? मैले पुरानो ढर्राको कुरा मात्रै सिकेर भएर नयाँ पनि सिक्न पर्यो कि परेन? अब नयाँ ज्ञान खोज्नलाई पनि मलाई त्यो चाहियो कि चाहिएन? नयाँ ज्ञान खोजी गर्न, नयाँ ए मसँग छ, मसँग छ नयाँ ज्ञान सिप खोजी गरी प्रयोग गर्नु। नयाँ नयाँ ज्ञान सिप खोजी गरी प्रयोग गर्नु हो। त्यसै गरी अर्को लेख्नुहोस् है, अर्को गुणस्तरीय शिक्षा प्रदान गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्न हो। अब उपयुक्त शिक्षण विधि छनौट गर्न, ओके। ओके हो। त्यसै गरी सूचना प्रविधि भनेको आइसिटी, सूचना प्रविधि आइसिटी, सूचना प्रविधि भनेको आइसिटीको सूचना प्रविधिको प्रयोग गर्न सक्षम बनाउन, हो कि होइन? मूल्याङ्कनमा नयाँ प्रविधि प्रयोग गर्न। कति हुन्छ हुन्छ मेनली गुण कति हुन्छ हुन्छ हैन। अब यस्ता चाहिँ हैन थुप्रो नयाँ नयाँ ज्ञानसँग परिचित हुनको लागि अथवा ज्ञानको दायरा फराकिलो बनाउन। यसरी यी विविध कामका लागि के छ त प्रविधिको प्रयोग आवश्यक छ। मित्रहरू, यो पाठमा अझै के भनेको छ भने पेसागत विकासमा प्रविधिको प्रयोग मात्रै भनेको छ, प्रविधिको प्रयोग मात्रै भनेको छ। मैले आज किन भन्ने कुरा मात्रै गरेँ, भोलि कसरी भन्ने कुरो भोलि गर्छु ल। अनि भोलि पनि यही पाठसँग रिलेटेड विषयवस्तुमा म छलफल गर्नेछु। भोलि चाहिँ के गर्छु भने